YouTube channel. के छ, सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले म कामदेखि आएर अब अहिलेको यहाँको करिब करिब 6 बजिसकेको छ। अब हाम्रो स्कुल 8 बजीदेखि लाग्छ, 8:25बाट। अनि अब रुममा गएर आउने बेलासम्म त टाइम त्यति हुन्न, त्यही भएर एकैछिन यहीँ बस्दैछु। अब यहाँ हल्का पसलमा सामान अलि नास्ता सास्ता किनेर अनि खाएर यतिबाट स्कुल जाने भनेर त्यही प्लानमा बसेको हो। अरू चाहिँ सबै ठिकठाक छ, सन्चै आरामै छ। ल अब एकैछिन म भित्र गएर यसो हल्का सल्का जुस सुस यताउता खानेकुराहरू किन्छु। अनि त्यसपछि हल्का होमवर्क सोमवर्क पनि लेख्न छ। अब 2 दिन कामको व्यस्तता या यताउता गजाङ गुजुङ अब सुत्यो, निदौरीले गर्दा होमवर्क लेख्न पाइएन। 2 दिन बिदा थियो, शनिबार आइतबार, अब सोमबार भइहाल्यो। 2 दिन कामको व्यस्तताले त्यो होमवर्क सोमवर्क लेख्न पाइएन। यसो होमवर्क थोरै छ, त्यो लेख्छु। अनि यताबाट स्कुल जाने हो। यसो म भित्र गएर हल्का सामान सामान ल्याउँछु, खाँदै लेख्दै पढ्न पऱ्यो। पढ्ने त एउटा नाटक हो कि, त्यही पनि एउटा बानाले भए पनि यसो होमवर्क त स्कुलमा त बुझाउनै पऱ्यो अनिवार्य। र जुस सुस हान्न पऱ्यो। मैले चाहिँ यो जुस ल्याएँ, मिल्क कफी, अरू अरू पनि जुसहरू छ। अनि यहाँको मन्स्टरहरू देख्न सक्नुहुन्छ, मन्स्टरहरू पनि छ। तर मैले जुस सुस ल्याएँ। मैले अब अरू केही खानेकुराहरू किन्छु। मैले एउटा कफी ल्याएँ, यसो मैले पाउडर साउडर किन्छु, ब्रेड स्रेड किन्छु अहिले। ब्रेडहरू, ब्रेडहरू देख्न सक्नुहुन्छ। रेट ठिकै ठिकै छ। जापानको रेट यहीँ त हो, 129 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ, त्यस्तै त्यस्तै हुन्छ रेट। 150, 200, त्यस्तै त्यस्तै हो रेटहरू। यहाँ रहेनछ त खोजेको वाला। मैले खोजेको चाहिँ यो वाला हो। यो वाला 299 रहेछ। अरू हेरौँ, अरू हेर्दै जाऊँ, कस्तो कस्तो कुन कुन कतिको सस्तो छ महँगो छ त्यही हेर्नु। मैले चाहिँ तिनवटा ल्याएँ, एउटा कफी अनि एउटा ब्रेड जस्तो, एउटा यो पाउरोटी जस्तो यस्तै ल्याएँ। ल मैले त्यही करिब करिब 350 400को जति ल्याएँ। ए फेरि जहाँ पो 300 400को सामान ल्याएर दुई तिनवटा जुस किनेर देखायो भन्न होला, होइन, फेरि आफ्नो पेटको लागि पो यसो मैले भिडियो सिडियो बनाऊँ भनेर। अब म त अब भिडियो सिडियो आफ्नो पर्सनल लाइफको बारेमा भिडियो सिडियो बनाउने गर्छु। अब यसो हजुरहरूलाई पनि देखाइदिउँ कस्तो हुन्छ के हुन्छ भन्न मात्रै। फेरि ए जहाँ एक दुई सयको किन्दा पनि देखाएको छ ए भनेर फेरि भन्नु होला, त्यस्तो नसोच्नु होला। सोच्न पनि भएन नि त कहाँ त्यस्तो हामीले सोचिन्छ र। तपाईँले झन् के के गर्नुहुन्छ होला, के के खानुहुन्छ होला हामीले भनिन्छ भनिन्न नि त हो। त्यही भएर ल यही हो। ए फेरि थुक चाहिँ मिल्ने होइन नि फेरि। ल मेरै अड्डामा गएर बस्छु म, एकैछिन यहाँ बस्दैछु, यहाँ बस्छु। अँध्यारो छ, अँध्यारो छ। अब एकैछिन यहाँ बसिदिन्छु। ल अब चाहिँ आइयो, आफ्नो अड्डामा आइयो। अब यसो होमवर्क सोमवर्क के के छ त्यो हेरिदिन पऱ्यो, अनि होमवर्क सोमवर्क लेख्न पऱ्यो। अनि त्यसपछि अझै अहिले करिब करिब कति बजेको छ भनेपछि अब के गर्ने, दुई दुईवटा मोबाइल छन्, देखाउनै पऱ्यो हजुरहरूलाई। अब भएको पनि यही हो सम्पत्ति। अहिले 5:55 भएछ। 5:55, नेपाली ऱ्यापरको नाम ठ्याक्कै टाइमिङ त्यही मिलेछ, 5:55 भयो। अब 5:55 भयो भनेपछि अझै 6, 7, 8, 2 घन्टा मस्त इनफ छ। 1 घन्टा मस्त लेखिदिन्छु। उस्तै पऱ्यो म यहीँ पनि सुत्दिन सक्छु, म यहीँ पनि सुत्दिन सक्छु, मेरो भर हुन्न। र एकैछिन लेख्छु अनि त्यसपछि म नास्ता सास्ता खान्छु। ल मलाई सधैँभरि बोकेर हिँड्ने साइकल यहीँ हो, मेरो सबथोक सम्पत्ति जापानको। यहाँ बसुन्जेलसम्मको मेरो सम्पत्ति यही हो। अब के गर्ने, एउटा त बनाउनै पर्यो आफ्नो पार्टनर जस्तो। मेरो चाहिँ साइकल हो अनि मोबाइल छ, त्यही हो। अनि साथमा यो झोला पनि बिचरा सधैँभरि दुःख पाएको पाइछ, झोला यता बोकेछ उता बोकेछ लिएर हिँडेछ। र यसो होमवर्क सोमवर्क के के छ नि हेरिदिन पऱ्यो, अनि हल्का भोजन हान्नु पऱ्यो। होमवर्क चाहिँ यस्तै पेपरमा खामी सामी आउँछ। ए दोब्राइ तेब्राइ अलिअलि गर्न सुरु गरेको रहेछु कहिले। ए हेर्न आउनु है, फेरि नहेर्नु, सबै यहाँ फेल भएको यहाँ देखाउँछ, सबै फेल भएको मात्रै देखिन्छ। त्यो म लुकाएर निकाल्छु। यहाँ स्पेसल होमवर्क भनेर देखाउँछन् फेल भएको। ए स्पेसल होमवर्क भनेर ए यसरी आउँछ। अब हामी त त्यस्तो पढन्दाज परेन, जान्दा पनि जानिन्न। डरै रहेछ क्या। कतिवटा छ यो भनेपछि होमवर्क कतिवटा भयो मेरो? एउटा यो डन भयो, अनि एउटा यो खान्जी जस्तो होला, एउटा यो भयो। यति छ होमवर्क, धेरै रहेनछ। थोरै मैले आधी घन्टामा चाहिँ भ्याइदिन्छु। यसलाई निकालिदिनु पऱ्यो, यसलाई निकालेर राख्नु पऱ्यो। अनि किताब सिताब निकाल्नु पऱ्यो, यसो हल्का पढे जस्तो। एउटा नाटक पढ्ने बहाना, नाटक अब त्यही त हो, के गर्ने, गाह्रो छ नि त। हल्का अहिले चाहिँ बस्दिउँ, अझै छ टाइम, लगभग 6 बजेको होला अहिले, 7, 8, 2 घन्टा छ। 1 घन्टामा त मजाले लेखेर होमवर्क सोमवर्क लेखेर यहीँ मस्त आधी घन्टा सुतेर पनि जान्छु। मस्तै हाम्रो चाहिँ यस्तो छ है, यसरी पार्कमा सुत्दिने हो। अब नेपाली जस्तै यतिखेर नेपालको ठाउँमा यस्तै पार्क सार्कमा सुतेको भए पुलिस सुलिस आएर के गर्न सुतेको यहाँ, कता चोर्न सुतेको, के गर्न सुतेको भनेर गाली गरेर लट्ठीले हानेर पिटेर जेलमा लगेर कति ठाउँ कति के गर्ने थिए। तर यहाँ चाहिँ अब स्टुडेन्ट लाइफ र जापानिज लाइफ एउटै एउटै हो। यिनीहरू पनि स्ट्रगल दुःख गरेकै हुन्छन्, बिहानदेखि साँझसम्म हिँडेकै हुन्छन्, दौडधुप, ए नसुती नसुती, आँखा मिच्दै कफी सफी खाँदै। नेपालमा मान्छेले निद्रा लगाउनको लागि औषधि खाएर निद्रा लगाउँछन्, यहाँ कसरी हुन्छ निद्रा भगाउनको लागि कफी खान्छन्, के के खान्छन् निद्रा भगाउनको लागि। त्यस्तो छ। ठाउँ अनुसार आफू पनि चेन्ज हुनै पर्यो, रहर होइन बाध्यता हो, के गर्ने अब। नेपालमा पनि अब रमाइलो गर्ने मान्छेको लागि नेपालमा पनि रमाइलो हो, अब दुःख स्ट्रगल गर्ने मान्छेको लागि नेपालमै पनि दुःखै हो। हामी जहाँ गयो मान्छेलाई त्यही दुःख हो। यहाँ स्ट्रगल दुःख गर्न आइएको, जति जे भने पनि लास्टमा खासमा कुरा पैसै हो। पैसाको भन्दै दौडेर आइएको। अब जति जेसुकै पढाइको बहानाले होस् या वर्किङको बहानाले होस्, जे भने पनि आउने भनेको यहाँ सबैले पैसा देखेर हो। ए कति कमाउँछस् त्यहाँ भन्छन्, यहाँ कति पढ्छस् कति के गर्छस् भन्दा पनि कति कमाउँछन् भन्ने सोध्ने मान्छे धेरै हुन्छन्। त्यस्तै छ स्टुडेन्ट लाइफ। अब जापान मात्रै होइन, जुनसुकै ठाउँमा पनि त्यस्तै त्यस्तै छ। आजभोलिको यो कल्चरले गर्दा त्यस्तै त्यस्तै भएको छ। पैसा ठुलो देख्न थालेर अब त्यस्तै छ सबैजनाले। ल धेरै फेरि स्याड कुरा गर्नु भएन नि त, फेरि रुनु होला। यस्तो खुसी भएको सब्सक्राइबको बटन खोजेको ऊ त्यहाँ छ कि, त्यहाँ गएर गर्नु नि त सब्सक्राइब खोजेर, त आत्तेर सब्सक्राइबको बटन खोजेर क्लिक हान्नु नि त, सब्सक्राइब हान्नु अनि लाइक कमेन्ट गरिदिनुहोस्। ए यस्तो हुन्छ, भिडियो मात्रै हेरेर हुन्छ र? भिडियो त हेर्नुपर्छ मस्त लास्टसम्म अन्तिमसम्म भिडियो हेर्नुपर्छ। यहाँको अब त्यस्तो खास स्पेसल भन्ने हुन्न भिडियो, ए अब गजाङगुजुङ हिँडेको यताउता घुमेको त्यही मात्र भिडियो हो। त्यहीको भिडियो सिडियो बनाउने हो, यसो ट्याङ्ग ठोकिदिइहाल्ने हो, ए पोस्ट गरिदिइहाल्ने हो। अब हजुरहरूले मन परे हेर्नुहुन्छ, अब मन नपरे पनि हेर्नै पऱ्यो, त्यहाँ त जसरी भए पनि हेर्नै पऱ्यो, त्यही हो। अब त्यति हो। अब होमवर्क धेरै पनि कुरा गर्नु भएन, धेरै भाषण गर्न थाल्यो भने अब नेताको सङ्केत हुन्छ, नेता नेता बन्ने जस्तो सङ्केत हुन्छ। त्यही भएर यसो पेन्सिल छ कि नै भन्ने, अब ल्याउनु त ल्याइयो। एउटा डट पेन, एउटा पेन्सिल रहेछ, पेन्सिल पनि देख्न सक्नुहुन्छ। ए आमा हो, गरिबीले त लास्टै छ। यसो कसैले सहयोग गर्नु पऱ्यो 10-20 रुपियाँ सबैले एकजनाले गरे पनि ए ठुलै रहेछ एउटा त। पेन्सिल त छ तर कटर छ कि नै भन्ने कुरा हो। इरेजर रहेछ, सबै हेर्दैन नि त। कटर भेटिएन, कटर अब आफै दाँतैले ए रहेछ रहेछ कटर। ल सबै छ, सबै सामानहरू भइसकेका छन् र सबै सामानहरू भइसकेका छन्। ए देख्न सक्नुहुन्छ डट पेनदेखि कटरदेखि पेन्सिल लिएर के इरेजर पनि यस्तो फोहोर भएर यस्तो गनाउने भएछ। ल यस्तो नास्ता सास्ता खानु पऱ्यो, होमवर्क सोमवर्क लेख्नु पऱ्यो। अनि त्यसपछि अब 1 घन्टा सुत्दिन्छु म, लगभग सुत्न पऱ्यो। अनि त्यसपछि स्कुल जान पऱ्यो। अनि त्यस्तै छ लाइफ, के गर्ने अब गाह्रै छ, अब त्यस्तै हो। हजुरहरूले पनि अब फ्युचर देखेर चाहिँ अब बस्न होला। नेपाल बसे पनि यहाँ विदेश गएको मान्छेहरू पनि एकदम आजभोलि पैसाको लागि दौडधुप धेरै छ। आफ्नो पनि स्वास्थ्यको पनि ख्याल गर्नु पऱ्यो। धेरै पैसा पैसा भनेर पनि भएन, पैसा त कमाइन्छ, ए मरि जिन्दगीभर नमर्दासम्म पैसा भन्दै दौडिने हो। त्यो पैसा कमाएर नि सिद्धिन्न र यो जति जे गरे पनि पैसा कमाउने लोभ जुन हुन्छ नि मान्छेको भित्री लोभ, लोभ कहिले पनि मेटिन्न। त्यही भएर जति छ त्यसैमा सन्तुष्ट हुनुपर्ने रहेछ भन्ने कुरा बुझियो। यहाँ आएपछि कुरा चाहिँ त्यो रहेछ।
अनि त्यही भएर त्यो रहेछ, अनि त्यसपछि त्यो रहेछ। अनि मैले एकैछिन अब जुस सुस खान्छु, अब कफी सफी खान्छु, आँखा पनि अलिअलि झ्यामझ्याम निन्द्रा, अब कामसाम हानेर आएको लगभग 8 घन्टा जति काम हानेर आएको। अनि यसो कफी सफी खाइदिन्छु, अनि त्यसपछि होमवर्क सोमवर्क लेख्छु, अनि फेरि स्कुलतिर जान्छु, अनि फेरि आउँछु। आज दिउँसो काम छैन, अनि नाइट काम छ, त्यस्तै छ। ल अहिले चाहिँ एकैछिन होमवर्क लेख्छु है त, एकैछिन होमवर्क त लेख्न पऱ्यो नि त, त्यसपछि गफ गफ गरौँला नि त हामी, हाम्रो छ टाइम, नआत्तिनु धेरै। ल म अब बसेर एकैछिन बसेँ, अनि नास्ता सास्ता खाएँ, एकैछिन होमवर्क सोमवर्क गरेँ। अब क्लास पनि जानु पऱ्यो। अहिले करिब करिब कति बज्यो भनेपछि 8 बजिसकेको छ। 8 बज्यो भनेपछि अब क्लास 8 बजेर 7 मिनट गयो। क्लास रेडी हुनको लागि, स्टार्ट हुनको लागि लगभग 8:25मा हो। अब चाहिँ पुगिहाल्नुपर्छ। ल म स्कुल जाँदैछु। ल ए धेरै सुत्ने होइन त्यहाँ, हेर त आँखा चिमचिम चिमचिम गरेर उठेको, सुत्ने होइन, उठेर फ्रेस भएर रनिङ हान्ने, ए शरीरलाई स्लिम बनाउने। हेर त भुँडी पल्टाएर सुतेर त त्यस्तो गर्ने हो। ल म चाहिँ स्कुल जान थालेँ है त। हाम्रो चाहिँ स्कुलबाट बिदा भएर यसो हल्का घुम्ने यहाँ पसलतिर आएका छौँ। पसलतिर आएर अलिअलि यसो मास्कै खोलिदिनु त। पसलबाट आएर अलिअलि जुस सुस किन्यो, अलिअलि यसो हल्का नास्ता सास्ता गरिदियो। अब आज दिउँसोमा बिदा छ। अनि यिनी त लजाउँछन्, यिनी बाबु त। यता हेर त, हेरिदिउ, हेलो भन बाबु, हेलो हेलो। ए चिप्स चिप्स देखाउँछन्, खै जुस सुस खै, यता देखाउ बा। अर्को खै, अर्को खै? आज यिनको है, आज यिनले सपिङ हानिदिएको। ल आज मोज गर, तिम्रो दाइ जिन्दाबाद छ, तिमीले जति खान सकेको छौ। पसले किन भन्दै थिएँ मैले, धेरै नकिनौँ, अलिअलि यति मात्र किनौँ भनेर अलिअलि जुस सुस हानिदियो। त्यही छ। अब हिजोको त्यस्तै भयो। अब रुममा गएर सुत्ने हो। के को फुल हो यो? फुल देख्न सक्नुहुन्छ, के को फुल भन्ने थाहा छैन त, थाहा छैन फुल हो कि बिरुवा हो। अब एक होइन यहाँ बस्ने होइन नि त, अलि राम्रो ठाउँमा बस्छ नि त। हामी बस्ने भनेको स्पेसल ठाउँमा हो कि, हामी कहाँ जस्तो पाइमा बस्छौँ र, यस्तो उता बस्छौँ। अरू त्यही छ, सबै हालखबर एकदम बढिया छ। कपाल कस्तो मिलेछ? ल ठिक छ अरू। ल अब चाहिँ यस्तो नास्ता सास्ता अलिअलि, फेरि हाम्रो त फेरि नास्तै हो, जिन्दगी नास्तैमा चलेको हुन्छ। चिप्स चिप्स खानिदिने, अब जङ्क फुडहरूको त कुरै गर्न परेन, अब खाइदिन्छौँ। अनि त्यसपछि यिनको पनि अब नाइट काम छ, मेरो पनि नाइट काम छ। अनि अब रुममा गएर हल्का सुत्दिनै पऱ्यो। नसुतेको पनि थाहै छ हजुरहरूलाई, सुतेको छ कि सुतेको छैन भन्ने। अब गएर सुतिदिन्छु, सुतिन्छ। अनि त्यसपछि हामी काममा जाने हो, अनि काम गरिन्छ। अनि त्यही छ, सबैको लाइफ त्यस्तै भइरहेछ। ल एकैछिन बस्दैछौँ। अब यसो हाम्रो रोइला पार्टीको हुन्छ, देख्न सक्नुहुन्छ चिप्स कस्तो छ, चिप्स खाइदिउँ नि त। 100 रुपियाँ 150 रुपियाँको चिप्स छ, कस्तो हुन्छ र? धेरै थुक्लिने होइन नि, फेरि हामीलाई पेट दुख्छ। थुक्लिने होइन, किनेर खाने हो, थुक्ने बस्न हुन्न। ल हाम्रो चाहिँ अब आजको काम समाप्त भएको छ। अब रुममा जाने पर्ने हुन्छ, रुममा गएर सुत्नु पर्ने हुन्छ। ल सबैजनाले सुरक्षित स्वास्थ्य रहनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जीवन घिमिरे, हस्त नमस्ते, बाई बाई सबैजना। ल बाई बाई।